गाइज, आज शिवरात्रि, त्यही भएर आज नालापारीको आन्टीको छोरीलाई पहिलो दिन खाना खुवाउने रहेछन्। त्यही भएर हामी दुई र अर्पण बाबु नालापानीतिर लाग्यौँ। फेरि आज शिवरात्रि, त्यही भएर हामीहरूले प्रसाद खाने निदो गर्यौँ। पहिला त मन्दिरभित्र गएर शिवजीको आशीर्वाद लियौँ। यताउता थुप्रै प्रकारका खानेकुराहरू बनाइरहेका थिए र हामीहरूले प्रसाद थपेर खायौँ। अनि त्यहाँबाट सरासर आन्टीको घरतिर लाग्यौँ, जहाँ आज बच्चालाई पहिलो पटक खाना खुवाउने प्रोग्राम गरिरहेका छन्। फाइनली हामी आन्टीको घरमा पनि पुग्यौँ। कोठा अलिकति सजाएर पनि राखिएको रहेछ। बच्चालाई खाना खुवाउँदाखेरि सबैभन्दा बुढो मान्छेले बोक्नु पर्ने रहेछ। त्यही भएर बच्चालाई बोकेर बजैले पुरै घर घुमाउनु भयो। अनि बच्चालाई सूर्यमा पनि देखाउनु पर्ने रहेछ। त्यही भएर अङ्कलले नानीलाई सूर्यलाई देखाउनु भयो। यसो गर्दा राम्रो पनि हुने रहेछ। त्यसपछि सबैले नानीलाई पालै पालो खाना खुवाए र मैले पनि टिको लगाएँ। अनि म र निर्मलले खिरसँग अलिकति चटनी र पुरी ल्याएर खायौँ र हामी त्यहाँबाट निस्केर आइहाल्यौँ। बाटोमा एकछिन मैले साइकल चलाएँ र मेरो भ्लग घर पुगिहाल्यो अनि भ्लग पनि सकिहाल्यो। Bye bye guys.